दर्शक महानुभावहरू, तपाईँहरूले हेरिराख्नु भएको छ, हामी अहिले सुदूरपश्चिममा छौँ र हामीसँग सुदूरपश्चिम प्रदेशका डिआई साहब ओम बहादुर राणाजी हुनुहुन्छ र उहाँले यो जुन पछिल्लो जेनजी आन्दोलनका क्रममा क्षति भएका अब कतिपय साधनहरू आवश्यक छ प्रहरी सङ्गठनलाई पनि, र अहिले पछिल्लो समयमा एनआरएनएको अध्यक्ष, आइसिसीका अध्यक्ष महेश श्रेष्ठज्यू हुनुहुन्छ, जो आदरणीय व्यक्तित्व, र उहाँले एउटा जिम्मेवारी पनि दिनुभएको छ। पक्कै पनि अब सुदूरपश्चिममा आइसकेपछि अब यहाँ अभाव के के छ भनेर हामीले लिस्ट आउट गऱ्यौँ भने सर हामीलाई अलिकति बाइकको चाहिँ अलिक थोरै हजुरले ब्रिफिङ गरिदिनु पायो भने।
अनि हाम्रो सरकारी सवारी साधनको रूपमा चाहिँ हामीलाई 500, सरकारी तर्फबाट 573 क्षति भएको छ भने चार पाँचतिर 135 छ।
हजुर।
यो सबै सरकारी कार्यालयको।
हजुर।
प्रहरीको तर्फमा मात्रै हामीलाई अब लगभग हामीले केही चार पाँचले सवारी साधन काठमाडौँमा पठाएका छौँ भने अब हामीले पनि लगभग 100को हाराहारी चाहिँ हामीलाई चाहिँ दुई पाङ्ग्रे र 20वटा जति चाहिँ हामीलाई चार पाङ्ग्रे सवारी साधन चाहिँ अहिले आवश्यक रहेको छ।
हजुर। तत्काल आवश्यक छ। हजुर, ओके। र यो कुरालाई मध्यनजर गर्दै म अहिले जसरी एनआरएनएले काठमाडौँमा पनि कन्ट्रोल रुम निर्माण गरिरहेको छ, देशभरका विभिन्न ठाउँमा प्रहरी सङ्गठनलाई आवश्यक कुराहरू हामी प्रोभाइड गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरिरहँदा म एनआरएनएका अध्यक्ष महेश कुमार श्रेष्ठज्यूको नेतृत्वको टिम र सबैलाई चाहिँ यही जानकारी सुदूरपश्चिमबाट म गराउन चाहन्छु र डिआई साहबसँगको आजको मिटिङ फलदायक रहेको छ र यो सन्देश पुर्याउँदै बाँकी म यो जुन इन्फर्मेसन छ यो एनआरएनएको टेबलमा पनि पुर्याउनेछु र पक्कै पनि छिट्टै यथाशीघ्र आवश्यक यहाँ जति पनि चार पाङ्ग्रे दुई पाङ्ग्रे साधनहरू पनि प्रोभाइड हुनेछ भन्ने विश्वास लिएको छु। Thank you sir.
धन्यवाद।
यस।